सबभन्दा पहिला तपाईँको चाहिँ जुन संस्था छ त्यो संस्था चाहिँ इन्डिपेन्डेन्ट बडी लिगल पर्सन हो कि होइन भनेर बुझ्नु पर्यो। लिगल पर्सन कस्तो केसमा हुन्छ भने कम्पनीको केसमा हुन्छ होइन, कम्पनी लिगल पर्सन भयो। अर्को प्रोप्राइटरसिप फर्म के अरे पार्टनरसिप फर्म भयो भने चाहिँ पार्टनरसिप ऐन एक्ट अनुसार बनेको भयो भने त्यसको छुट्टै प्यान हुन्छ, किनकि दुईवटा व्यक्तिको एउटै प्यान हुन नसक्ने हुनाले पार्टनरसिपलाई छुट्टै प्यान दिन्छ। त्यो बाहेक चाहे तपाईँको स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत दर्ता होस्, चाहे चाहिँ 2055 अनुसार दर्ता होस् होइन, चाहे चाहिँ हजुरको के अरे यो प्राइभेट फर्म रजिस्ट्रेसन ऐन अन्तर्गत दर्ता होस्, व्यक्तिगत फर्म है प्रोप्राइटरसिप फर्मको केसमा जहाँ जुन अनुसार दर्ता भइसके पनि जतिवटा पसल खोल्यो भने त्यही एउटै प्यान हो, तल थप कारोबार हुँदा थप हुँदै जाने हो, व्यक्तिले युज गर्ने पनि त्यही कारोबार हो। अब मैले जस्तो अहिले जागिर खान्छु, स्यालेरी मेरो त्यहाँ जान्छ, भोलि बिहान मैले फर्म है फर्म कम्पनी होइन फर्म रजिस्टर गर्नु पर्यो भने मेरो त्यो व्यक्तिगत प्यान चाहिँ व्यावसायिक प्यानमा परिवर्तन हुन्छ अनि ठुलो प्यान नम्बर आउँछ, तर प्यान नम्बर सेम हुन्छ, कहिले चेन्ज हुँदैन। बन्द गरेपछि पनि फेरि निकाल्दा त्यही नै प्यानलाई चाहिँ फेरि के अरे तपाईँको अनक्लोज गरेर फेरि त्यही प्यान युज गर्नुपर्छ। भोलि बिहान मैले सबै बन्द गरेँ भने पनि दुईवटा प्यान हुन सक्दैन। त्यही भएर त्यो चाहिँ अर्को प्यान लिन्छु, मेरो पुरानो प्यान छ नभन्नु होला है, अप्ठ्यारोमा परिन्छ।
तर दुईटा प्यान दुईटा प्यान हुन कस्तो भने एउटै व्यक्तिको नाममा दुईटा प्यान चाहिँ हुँदो रहेछ। समितिको हिसाबले जाँदाखेरि चाहिँ एउटै व्यक्तिको नाममा चाहिँ हुँदो रहेछ। जस्तो मेरो व्यक्तिगत प्यान छ, म कुनै समितिको चाहिँ कोषाध्यक्ष छु अथवा अध्यक्ष छु भने त्यस्तो अवस्थामा चाहिँ दुईटा प्यान चाहिने रहेछ है। व्यक्तिको प्यानले चाहिँ नहुँदो रहेछ।
समितिको भन्नाले
समिति भन्नाले जस्तो अब वन कमिटीहरू त्यस्तोहरू हुन्छ नि,
एनजिओ भन्नुभयो होला, एनजिओ भन्नुभयो होला।
कमिटीको त अनि कमिटीको
एनजिओ, अब जस्तो वन कमिटीहरू।
कमिटी तपाईँ व्यक्ति होइन नि, कमिटी भनेको संस्था हो होइन। अनि त्यो
होइन, एउटा संस्था भए पनि कमिटीको चाहिँ कस्तो हुँदो रहेछ भने संस्थाको नाम रहने, तर व्यक्तिको चाहिँ पर्सनल व्यक्तिको एकजना व्यक्तिको हिसाबले चाहिँ प्यान आउने रहेछ कि
त्यो नाम
विशाल सर,
जस्तो फोटो टाँस्छ,
लेखेको हुन्छ त्यो।
मैले चाहिँ के चाहिँ मलाई चाहिँ अलिकति कन्फ्युजन भएको भने अब मेरो यो फर्मको चाहिँ प्यान नम्बरमा भएको हुनाले भ्याट चाहिँ होइन, प्यानमा हो।
फोटो टाँस।
प्यानमा अब त्यो 50 लाखभन्दा मुनिको कारोबार गर्नु पाउँछ। अब यसमा 50 लाख त खासै नाग्दैन उता।
यसको कारोबारलाई अहिलेसम्म मलाई देखाउनु पर्दैन।
अब हामी त ट्रेड गर्छौँ नि जुन। हजुर, त्यो अब ट्रेड चाहिँ मार्केटमा त म्याक्सिमम् अब त्यो ट्रेड भइरहेको छ, कारोबार त उता धेरै देखिन्छ त्यो प्यान नम्बरमा। अब दुईतिरको जोड्दाखेरि अब दुईतिर एउटै प्यान नम्बर छ मेरो। उता टिएमएसमा पनि त्यही प्यान नम्बर छ, अब यो फर्ममा पनि त्यही प्यान नम्बर छ। पछि कारोबार धेरै देखेर उसले ट्याक्स चाहिँ बढी तिराउने हो कि के हो भनेर।
यस्तो छ है स्टक्सजी, हामीले अहिलेसम्मको ट्रेडिङ गरिरहेको सेयरको त्यो ट्याक्स फाइनल ट्याक्स हो, तर तपाईँले त्यो इन्कम सोर्स डिस्क्लोज गर्न चाहनुहुन्छ त्यही प्यान नम्बरबाट र त्यो फर्महरू इन्क्लुड गरेर तपाईँ सबै हिसाब हेराउन चाहनुहुन्छ भने त्यो ट्याक्स ब्राकेटमा पर्न जान्छ। त्यसको एउटा मात्र उपाय हो कि तपाईँको ट्रान्जेक्सन धेरै भयो भने, तपाईँले प्राइभेट लिमिटेडमा दर्ता गराएर फर्म कुनै एउटा कम्पनी दर्ता गराएर त्यहाँबाट ट्रान्जेक्सन गर्नुभयो भने कम्पनीको रुल अनुसार कम्पनीको ट्याक्स जान्छ होइन, अनि व्यक्तिगतको अनुसार व्यक्तिगतमा जान्छ तपाईँ फर्मको होइन। त्यसरी चाहिँ तपाईँको दुईवटा प्यान आउन सक्छ। तर त्यो एउटा के हुन्छ भने एउटा प्रोप्राइटरसिप फर्म भयो होइन, अर्को चाहिँ प्राइभेट लिमिटेड कम्पनी भयो है। त्यसरी गर्दा हुन्छ। तपाईँको धेरै नै ट्रान्जेक्सन भइरहेछ भने तपाईँले जानुपर्ने चिज चाहिँ प्राइभेट लिमिटेडतिर नै हुन्छ है। अनि अर्को चाहिँ त्यो समितिको भन्नुभयो प्यान नम्बर, समितिको प्यान नम्बर लिँदा तपाईँको नाम उल्लेख गरे पनि समिति भनेको तपाईँको एकजना व्यक्तिको हुँदैन। समिति भनेको त्यहाँ 2 जना होला, 4 जना होला, 5 जना होला, 10 जना, 12 जना होला। तपाईँ त्यसको अध्यक्ष अथवा महासचिव अथवा तपाईँको कोषाध्यक्ष अथवा तपाईँ हस्ताक्षर भनेर तपाईँलाई अनुमति समितिले दिएको छ भने त्यहाँ नाम तपाईँको देखिए पनि त्यो भनेको छुट्टै इन्टिटी हो, त्यो छुट्टै लिगल इन्टिटी हो। त्यही भएर त्यो छुट्टै लिगल इन्टिटीलाई तपाईँले दुईवटा प्यान नम्बर मेरो छ भनेर भन्न मिल्दैन। तपाईँको प्यान भनेको तपाईँको व्यक्तिगत प्यान हो, त्यो समितिको भनेको त्यो समितिको इन्डिभिजुअल इन्टिटी, त्यो लिगल इन्टिटी भएकोले त्यो यसको छुट्टै प्यान हो।
मैले दुईटा प्यान भन्दिनँ कि मैले चाहिँ व्यक्ति यसरी चाहिँ आउँदो रहेछ भनेको हो।
होइन, प्यान त धेरै लिन पाइहाल्यो नि। तपाईँ प्राइभेट लिमिटेड 10वटा खोल्नुभयो भने 10वटा प्यान आउँछ होइन। तर फर्म र तपाईँको व्यक्तिगत भनेको एउटै मात्र हुन्छ।
हजुर।
फर्म तपाईँले प्रोप्राइटरसिप फर्म तपाईँ डिफ्रेन्ट उद्देश्यले डिफ्रेन्ट नाम राखेर तपाईँले दर्ता गराए पनि एउटा फर्मको अनुसारको तपाईँको फर्म एउटा दुईवटा तिनवटा गरे पनि तपाईँ उद्देश्य अनुसार फर्म छुट्टा छुट्टै गर्नुभयो भने एउटै प्यानमा सब तपाईँको व्यक्तिगत प्यान सहितको एउटै प्यानले सबै काम गर्छ। तपाईँले हिसाब हेराउँदाखेरि एकमुष्ट हेराउनु पर्यो अथवा तपाईँले छुट्टै छुट्टै हिसाबले पनि हिसाब हेराउनु पर्यो, तर कन्सोलिडेटेड ट्याक्समा तपाईँको सबै क्यालकुलेसन हुन्छ ट्याक्स क्लियरेन्स लिँदा जाँदा। अब क्लियर भयो होला है, लक्ष्मी सरलाई पनि क्लियर भयो होला।
अनि अशोक सर, यो हामीले चाहिँ ब्रोकरलाई कल गरेर त्यो मेरो प्यान नम्बर चाहिँ अब त्यहाँबाट रजिस्टर गरेको छ नि, त्यो हामीले हटाउन मिल्छ कि मिल्दैन त टिएमएसबाट?
मिल्दैन, त्यो त मिल्दैन, त्यो टिएमएसबाट प्यान नम्बर हटाउन मिल्दैन। तपाईँले सक्दो ट्रान्जेक्सन गर्दै जानुहोस्, केही फरक परेन। तर तपाईँले आफ्नो इन्कम सोर्सलाई भ्यालिडेट गराउनुहुन्छ, ट्याक्स क्लियरेन्स गराउनुहुन्छ भने तपाईँ ट्याक्स ब्राकेटमा पर्छ। त्यही गभर्मेन्टले पहिलादेखि भनिरहेको कुरा त्यही हो कि तपाईँ ट्याक्स माथिको ट्याक्स ब्राकेटमा पर्नुभयो, तपाईँको टोटल ट्याक्स क्लियरेन्स लिन चाहनुहुन्छ भने तपाईँले त्यो सबै हिसाब हेराउनु पर्ने हुन्छ र त माथिको ट्याक्स स्ल्याबमा पर्नुहुन्छ। तर तपाईँ त्यसबाट उन्मुक्ति चाहनुहुन्छ, भोलिको दिनमा केही अप्ठ्यारो नहोस् भन्न चाहनुहुन्छ भने एउटा प्यान अथवा फर्म त्यो तपाईँको छुट्टै भयो। अर्को चाहिँ तपाईँले सेयरको लागि मात्र कारोबार गर्न चाहनुहुन्छ भने इन्भेस्टमेन्ट कम्पनी प्राइभेट लिमिटेड दर्ता गराउनु पर्ने हुन्छ। त्यो एकजनादेखि लिएर जतिजनासम्मको पनि प्राइभेट लिमिटेड दर्ता गराउन सक्नुहुन्छ। तपाईँ र तपाईँको वाइफ मिलेर, तपाईँको छोराछोरी मिलेर दुईजनाको नाममा प्राइभेट लिमिटेड दर्ता गराएर त्यहाँबाट तपाईँ ट्रेडिङ गर्न सक्नुहुन्छ आउँदो दिनहरूमा। त्यो भयो भने त्यो भनेको अलिकति प्राइभेट लिमिटेड हिसाबले त्यहाँ ट्याक्स पर्न जान्छ होइन। सुरुमा तपाईँको 10% टिडिएस काट्छ, पछि चाहिँ ट्याक्स डिस्क्लोजर गर्दाखेरि कर्पोरेट ट्याक्सको हिसाबले 25% ट्याक्स ब्राकेट पर्छ। तर त्यो हुँदाखेरि तपाईँले लस र प्रोफिट क्लेम गर्न पाउनुहुन्छ, खर्चहरू क्लेम गर्न पाउनुहुन्छ, लोन लिनुभएछ भने ब्याज क्लेम गर्न पाउनुहुन्छ, स्यालेरी लिन पाउँछ। अनि त्यो इन्भेस्टमेन्ट कम्पनीबाट तपाईँले गाडी घोडा ऋण लिएर चढ्न पाउनुहुन्छ, त्यसको ब्याज तिर्न क्लेम गर्न सक्नुहुन्छ होइन, त्यसको डिप्रिसिएसनहरू हुन्छ। त्यो कम्पनी नियम, प्राइभेट लिमिटेडको कम्पनी नियम अनुसार सबै कारोबार गर्न पाउनुहुन्छ। अरू अब्जेक्टिभ थपेर पनि तपाईँ कम्पनी दर्ता गरेर अरू कारोबार पनि गर्न सक्नुहुन्छ। अरू केही छ भने भन्नुहोस्।
अनि हामीले उसमा चाहिँ स्टक मार्केटमा जुन छ नि सर, त्यो क्यापिटल गेन ट्याक्सहरू सबै त तिरिसकेका हुन्छ।
हो,
जस्तो पछि अब यो हामीले उसको चाहिँ क्लियरेन्स सर्टिफिकेटहरू लिँदाखेरि त्यो के को आधारमा उनीहरूले त्यो हिसाब कसरी गर्छ सर?
अहिले चाहिँ तपाईँको नेप्सेबाट तपाईँलाई उनीहरूले टिडिएस, तपाईँले यसको लागि के गर्नुपर्ने हुन्छ, ब्रोकरलाई भन्नुपर्ने हुन्छ इयर इन्डमा कि मेरो नेप्सेबाट मेरो टिडिएस तिरेको सर्टिफिकेट ल्याइदेऊ भनेर होइन। उनीहरूले टिडिएस नेप्सेबाट टिडिएस जम्मा गरेको एउटा सर्टिफिकेट दिन्छ, त्यो चाहिँ राखिराख्दा हुन्छ होइन। त्यो छुट्टै राखेर तपाईँले आफ्नो एकमुष्ट इन्कममा नहेराएर पनि गर्न सक्नुहुन्छ अहिले, किनभने त्यति टाइट गरेको छैन राजस्वले। अनि तपाईँको व्यक्तिगत फर्म र तपाईँको व्यक्तिगत कारोबार जुन फर्ममा हिसाब हेराउनु भएर छ त्यहाँबाट गरेर तपाईँ त्यहाँबाट ट्याक्स त्यो अनुसारको ट्याक्स तिर्न सकिहाल्नुभयो होइन। तर त्यो दुवै जोडेर मेरो इन्कम धेरै भयो, म भोलिको लागि म यो इन्कम सोर्स हो, मैले हेराउन चाहन्छु, त्यो पनि म यसमा गाभेर हिसाब हेराउन चाहन्छु भनेर तपाईँ सोच्नुभयो भने तपाईँको ट्याक्स ब्राकेट माथि पर्न जान्छ। तपाईँले इन्कम गर्नु भइरहेछ भने ट्याक्स ब्राकेट माथि पर्न जान्छ। त्यसको हिसाब तपाईँले अब अडिटरसँग बसेर गराएर सबै हिसाब तपाईँ लेखाजोखा गरेर तपाईँले हिसाब बुझाउनु भयो भने त्यही अनुसारको ट्याक्स ब्राकेट माथि पऱ्यो भने त्यही अनुसार तिर्नुपर्ने हुन्छ। छुट्टा छुट्टै गरेर अहिले तपाईँ डिस्क्लोज गर्नुभएको छैन भने अहिलेसम्मको लागि छुट छ, तर भविष्यमा यो चाहिँ कन्सोलिडेटेड ट्याक्स ब्राकेटमा पर्नेवाला छ।
हस् सर, हुन्छ सर।
हजुर।